बुझेन नि राजुको स्वार्थ, दिलमा तस्बिर टाँस्नुको के अर्थ?
दिलमा तस्बिर नटास नानी, तातो दिलले पारिदिन्छ खरानी।
जहिले वचन ममाथि रुखो भो, तिम्रो व्यवहार नबुझ्दा दुःख भो।
कहिले भयो यो बोली रुखो, कुन कुरामा सानोको मन दुखो।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
सालाज्यूबाट केही परिवर्तन भई सालैजो बनेको देखिन्छ। यसमा सालैजो थेगोको पटक पटक आवृत्ति हुन गएको हुँदा यसको नाम सालैजो सार्थक रहन्छ। यो खास गरेर गुरुङ र मगर जातिमा प्रचलित छ। यो मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलका लुम्बिनी, धौलागिरी एवं गण्डकी भेगमा विशेष रूपमा प्रचलित छ। सालैजो सदाकालीन लोकगीत भएकाले बाह्रैमासे गाइन्छ। चाडपर्व, उत्सव, मेला, जात्रा, घाँस दाउरा गर्दा, गोठालो जाँदा जुनसुकै बेला पनि यो गीत गाउन सकिन्छ। यो एकोहोरी र दोहोरी दुवै भाकामा दुवै प्रकारले गाउन सकिन्छ। यो गीतमा मादल, खैँजडी, मुजुरा पनि बजाइन्छ। सालैजो एउटा भाका भए पनि यसले बढी लोकप्रियता पाएकाले छुट्टै गीतको रूप लिइसकेको छ। अचेल मगर र गुरुङका साथै अरूले पनि सालैजो गाएको देख्न सकिन्छ। हरेक चरणमा सालैजो शब्द वा थेगो रहनु वा दोहोरिनु यसको खास पहिचान हो। यसलाई नाच्दै रमाइलो गर्दै गाउन पनि सकिन्छ। यो गीत गाउँदा नाच्न पनि सकिन्छ, तर नाच अनिवार्य भने छैन। एकजनाले गीतको उठान गर्छ भने अरूले त्यसलाई छोप्छन्। यो लस्के भाषा वा विलम्बित लयमा गाइन्छ। पहिले लामो भाकाले गीतको उठान गरिन्छ र पछि सबैद्वारा त्यसलाई छोपेर 2-3 पटकसम्म दोहोऱ्याइन्छ। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुहारी। हाम्रा सम्पूर्ण टिमको साथमा छु म कार्यक्रम सञ्चालिका मुना अर्याल। सदाझै आज पनि हामी रमाइलो गर्नको लागि अर्को एउटा नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेका छौँ। आज रमाइलो अवश्य पनि हुन्छ। आजका हाम्रा पाहुनाहरू पनि अलि खास हुनुहुन्छ। आज साह्रै रमाइलो हुनेवाला छ। रमाइलो हुन्छ भनेपछि किन ढिला गर्ने, होइन त? अब लागौँ रामकुमार नेपालीको साङ्गीतिक प्रस्तुतितर्फ।
फर्की आउँछु यसपालि घरमा, तिमीले नरुनु धर धर। फर्की आउँछु यसपालि घरमा, तिमीले नरुनु धर धर। हो आमा तिमीले नरुनु धर धर।
दुःख छैन कहिले हर्ष। घर परिवार साथी भाइको यादले सताउँदा, बिना आधार एक्लो जीवन परदेशमै बिताउँदा, पोल्छ मुटु चिरिन्छ छाती, अति सम्झी मन रुन्छ धरती। पोल्छ मुटु चिरिन्छ छाती, अति सम्झी मन रुन्छ धरती। हो अति सम्झी मन रुन्छ धरती। न भोक र प्यास दिनमा, न निन्द्रा छ रातमा, मन बुझाउन गाह्रो भयो कोही नहुँदा साथमा। भाग्यमानी भन्थे सबले म विदेश आउँदा, कहाँ गयो खै भाग्य आज मैले दुःख पाउँदा। कसैले नि नहुने देखेर ल्याउनु पर्ने कर्मैमा लेखेर। कसैले नि नहुने देखेर ल्याउनु पर्ने कर्मैमा लेखेर। हो ल्याउनु पर्ने कर्मैमा लेखेर। हो ल्याउनु पर्ने कर्मैमा लेखेर।
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ पहिलो व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। हेर्दै गर्नुहोला कान्तिपुर television HD.
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र जुवारीको साथमा छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। कार्यक्रममा अब पनि पालो भइसकेको छ केही खास अनि केही विशेष, अर्थात् जुवारी घम्सा घम्सीको लागि। आज पनि केही विशेष अतिथिहरू जुवारी घम्सा घम्सीका लागि तमतयार भएर आइसक्नु भएको छ। तपाईँलाई पनि जान्न मन लागिरहेको होला जुवारीको आँगनीमा आज को आउनु भएको छ, आज के विशेष हुनेवाला छ भनेर। आज जुवारी खेल्नको लागि तमतयार भएर आइसक्नु भएको छ प्रसिद्ध लोकदोहोरी गायक श्री राजु परियार। त्यस्तै गरी जुवारी खेल्नकै लागि उहाँलाई बराबरको टक्कर दिनको लागि तमतयार भएर आउनुभएकी छिन् तपाईँ सम्पूर्णले मन पराउनु भएको पछिल्लो समयमा नाम सुन्ने बित्तिकै ए आज चाहिँ रमाइलो हुनेवाला छ है भनेर तपाईँले भन्नेवाला हुनुहुन्छ, मलाई थाहा छ, चर्चित लोकदोहोरी गायिका मधु रसाइली।
मुना खुसी लाइरहेछ झन् झन्, आज नि भछ देउताको आगमन, मिरमिरेको घाम।
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। दाइ यो गीत त मैले त कति गाएँ कति गाएँ, यो गीत त मैले बिहामा गाएँ, पूजा गाएँ, रोतेउले गाएँ, जात्रा गाएँ, यता गाएँ उता गाएँ, 77 जिल्लैमा गाएको छु दाइ यो गीत। यति सुन्यौँ यो गीत उठेर नि कसैले गफ आजभोलि म बसौँ भन्दै भन्दैन, आफ्नै स्टाइलले बस्ने, आफ्नो चाहना इच्छा विपरीत बस्ने, ए इच्छा विपरीत इच्छाले बस्ने, ए इच्छाले।
थपक्कै बस्यो त, बसौँ पनि भनेनौ त हामीलाई त। ठिकै छ, हामी पनि आफ्नो इच्छाले बस्ने हो नि।
ल बस,
तिमी त मेरो इच्छा विपरीतै बसिहाल्यौ के रे, अब म आफै बस्छु।
तिम्रो चाहना त मैले कहिले पुरा गर्न सकेको छु र?
कहिल्यै गर्न सक्दैनौ, कोसिस पनि गरेनौ नि त।
सधैँ अपुरोमा कोसिस गर्ने मौका कहिले दियौ र मलाई?
अब त्यो मौका त आफैले खोज्ने हो नि त। लाउ मौका भनेर सामान हो र हातमा दिनलाई उपहार हो।
आजभोलि पहिला जस्तो चलन छैन, यताबाट हुन्छ हुन्छ भन्ने, उताबाट हुन्न हुन्न भन्ने, लास्टमा आफै मिल्ने हो।
त्यो प्रयास त गर्नु पर्यो नि त, पहिलो पहल त गर्नु पर्यो नि गोथे।
अब यताबाटै हुन्छ भनेपछि त पहल नगर्ने को हुन्छ होला?
गोथे, हाम्रा यो थोत्रा गन्थन मन्थन चलिरहन्छ कि हेर होइन। अब आज विशेष विशेष अतिथिहरू त्यति राम्री मान्छे आउनु भएको छ, यता उहाँ अब भगवानै बनिहाल्यो, उहाँहरू आउनु भएको छ, यसो कुराकानी गरौँ न त उहाँहरूसँग।
मेरो परमात्मा। गरौँ कुराकानी गरौँ। पयाल पुरे घाम जस्तै पयालाई के चिनो दिम यो मधुमयालाई मिरमिरेको घाम मिरमी बजाऊँ न मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
अहै गोथे, के गरेको त्यस्तो?
हजुर म त दिन्छु नि बेला बेलामा,
बल्ल बल्ल आउनु भएको छ, यसो चस्मा लाउने अनि चस्मा माथिबाट यसरी हेरेर हुन्छ।
भाका देखाइन्छ के अरे, छ देखाइन्छ नि, अर्का भए देखाउँ के अरे,
कुन चाहिँले उपहार दिएको थियो सधैँ जो ए ल ल किनेकै हो है, उसले आफैले किने हो।
नभन् नभन् किने भन्न।
अनि गीत मिठो गायो है, मलाई एकैछिन
म त एकदम अन्तर्राष्ट्रिय नै ऊ सङ्गर हो नि, सङ्गर।
कसैले चिन्न नसक्या अनि कसैले सुन्न नसक्या गाएको
हाम्रो पनि कुनै दिन सुनवाई हुन्छ, राम्रो मान्छे पाला पछि आउँछन् होइन दाइ?
हुन्छ। हुन्छ
अनि
ल पख पख, पछि भयो एकैछिन पख पख।
ल
मैले चाहिँ राम्री भएर आउनु भएको छ, एकदम राम्री देखिनु भएको छ है आज। कति लजाउनुहुन्छ हेर त, साह्रै लजालु। अनि
लालीबाट आँखा नि गाजाले ओठा टोके निमेर चिल्लाजाले हेर।
मधुजी त्यसरी नलजाउनुहोस् न, हाम्रो गोथेलाई देखेर लजाउनु पर्दैन कि, यस्तै हो यो मान्छे है। अब यता त म छु नि त, मसँग कुरा गर्नुहोस् कि, यता नहेर्नुहोस् है। मधुजी, तपाईँ लोक गायिका कि लोक दोहोरी गायिका ल भनिदिनु पर्यो?
लोक दोहोरी गायिका।
लोक दोहोरी गायिका है। गोथे, उहाँको चाहिँ आजकल होइन युट्युबमा आइरहेको हुन्छ के, जताततै मधु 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 मधु
रसाइली भन्ने हो त हो नि, हामीलाई नि थाहा छ नि।
जान्ने भएको हेर न फेरि चिनेछु भनेर अनि सुनाउनु खोजे तिमीले।
होइन ल म मधु मात्र आफ्नो मान्छेहरू नजिकबाटै चिनिन्छ नि, यति हेर्दै चिनिन्छ को भनेर।
ल ल हो त नि हो, मधु रसाइलीजीको चाहिँ उहाँको चाहिँ यस्तो गरिन् यसरी भनिन्, अनि त्यो के भन्छ अझ अझ त्यो टाइटलहरू हुन्छ नि, बेहोस भए रुवाइन् सबैलाई,
रुवाइन रुवाइन भर भर्ती आँसुका थोप्ला झरे आउँछन्।
त्यस्तो शक्तिशाली शब्दहरू उहाँले युज गर्नुहुन्छ होइन। अनि कतिको सन्तुष्ट हुनुहुन्छ क्या, मतलब दर्शक श्रोताहरूले त्यति धेरै माया गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ मधुजी?
म त धेरै नै खुसी छु। सायद उहाँहरूले मूल्याङ्कन गरेर नै मधु भनेर अहिलेसम्म मलाई अब चिन्नु भएको थिएन, जस्तै शब्दहरूले नै मधु भनेर चिन्ने मौका पाएको छु। उहाँहरूले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, धेरै खुसी छु म।
मुटुमै च्वास्स बिज्ने शब्द भन्नुहुन्छ क्या तपाईँ त, कहाँबाट आउँछ त्यस्तो शब्दहरू?
अब त्यो आफै आउँछ।
आफै आउँछ, हाम्रो गोथेलाई भित्रैबाट आएको जस्तै होला नि त।
मलाई भित्राडी पहिला यहाँदेखि सलल बगेर यहाँबाट फुत आउँछ नि, बोल्न दिन्न नि फेरि।
अहिले आउँछ कि पालो आउँछ पखना। एउटा कुरा सोध्न मन लाग्यो कि मलाई उहाँलाई, राजु सर, एउटा कुरा सोध्नु मन लाग्यो कि मलाई यहाँलाई होइन।
सोधिदेऊ।
अब सर्जक भइसके पछाडि अधिकारका कुराहरू पनि हुन्छन्, प्रतिलिपि अधिकारका कुराहरू पनि हुन्छन्, त्यस्तै गरी गीतकार सङ्गीतकारहरूलाई रोयल्टीका कुराहरू पनि हुन्छन्। यहाँ त धेरै विज्ञ पनि हुनुहुन्छ, आफ्नो अनुभवले पनि धेरै कुराहरू यहाँहरूले जानिसक्नु भएको छ।
र अहिले अब हामी पनि जुवारी गाउँदैछौँ, हामी पनि कसैको भाकामा गाउँदैछौँ अथवा नयाँ भाकामा गाउँछौँ, पुरानो भाकामा गाउँछौँ। त्यस्तो अवस्थामा गीतकार सङ्गीतकारहरूले चाहिँ रोयल्टीको कुराहरू कतिको माग गर्छन्? यहाँ पनि प्रत्यक्ष दोहोरीमा चाहिँ भिडिरहनु भएको छ, यी कुराहरू कतिको उठिरहेछन् अहिले चाहिँ?
सायद तपाईँले सुनेरै भन्नुभएको होला, मलाई पनि यो प्रश्न राख्नुभएको जहाँसम्म लाग्छ। यो मेरो मात्रै माग होइन, समग्र हामी कलाकारहरू सबैको माग हो पहिलादेखि नै। यो लोक सिर्जना हुन्।
हजुर।
पहिला यसमा प्रश्न हुन जरुरी छ। कसैको सिर्जना कसैले एउटा व्यक्तिगत फाइदाको लागि गर्छ भने त्यो सहयोगी रूपमा, जस्तै हाम्रो गोथेजीको कुनै लय मैले गाउनुपर्छ छ भने सिर्जना भएको नाताले उहाँसँग मैले अनुमति माग्नै पर्छ। स्रष्टालाई जोगाएर सिर्जनालाई मर्यादित बनाएर लाने हो भने यो पक्कै पनि यो आवाजले, यो जुन अहिले चलिरहेको छ प्रक्रियाहरू, यसले पक्कै पनि सही काम गरेको भन्ने मेरो बुझाइमा आउँछ।
गोथे हेरेको हेरै भयो त तिमी त, केही सोध्ने छैन?
यति राम्रा कुराहरू सुन्दा त यता कन्याउने उता कन्याउने गरेर त भुलिहाल्छ नि। ध्यान दिएर सुन्ने हो, फेरि घर घरमा एकचोटि त्यो के माइन्ड गर्ने भन्छन् रे, त्यही माइन्ड त्यो गर्छु, फेरि भोलि साथीभाइलाई सुनाउँछु, उनीहरूले अर्कोलाई सुनाउँछन्, यो कुरो त फैलिँदै जान्छ नि।
रिमाइन्ड।
अब हामी कुरा नगर्ने, फेरि जुवारी
ल अब बिडाबिड गर्नुपर्छ है, त्योभन्दा अगाडि चाहिँ
के
जानुपर्छ। कति जाने भन्ने होला तिमीले भन्यो भने बुझिहाल्छ।
थाहा छ थाहा छ थाहा छ, त्यही देउला ल त्यही हो
कार्यक्रममा अब भने पालो भइसकेको छ व्यापारिक विश्रामको। विश्राम छ भनेर कतै नजानुहोस्, हामी एकैछिनमा आइहाल्छौँ हाम्रा अतिथिहरूको जोरदार जुवारी घम्सा घम्सी लिएर। हेर्दै गर्नुहोला Kantipur television HD.
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र जुवारीको साथमा बोलिरहेकी छु म मुना अर्याल र मेरो साथमा गोथे पनि छ, साथसाथै हाम्रा अतिथिहरू पनि हुनुहुन्छ, हाम्रो टिम पनि हुनुहुन्छ, साथसाथै हामीलाई पर्दा पछाडि बसेर खिचिरहनु भएको छ हाम्रा क्यामेराम्यानहरू पनि हुनुहुन्छ। सबैको तर्फबाट स्वागत गरेँ। र अब भने अघि नै गोथेलाई पनि हतार भइसकेको थियो, तपाईँलाई पनि हतार भइसकेको छ, हाम्रा गाउने अतिथिहरूलाई पनि हतार भइसकेको छ, कतिखेर गाउँ गाउँ भइसकेको छ र वाद्यवादकहरू पनि बजाउनको लागि रेडी भइसक्नु भएको छ।
होइन त? ए ल पुरै पुरै अघिदेखि नै हो,
त्यसो भए सुरु गरौँ त।
गरम।
भयो तिमी उडुवा चरी, मेरी मधु भनु म कसरी, सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। उडुवा चरी मेरी मधु भनु म कसरी, सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
बुझेन नि राजुको स्वार्थ,
वीर नटास नानी तातो दिलले पारिदिन्छ खरानी। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। नटास नानी तातो दिलले पारिदिन्छ खरानी। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
जहिले वचन म माथि रुखो भो, तिम्रो व्यवहार नबुझ्दा दुःख भो। तिम्रो होइन तिम्रो हुन, सोचे जस्तो जिन्दगी नदिए किन पर्थ्यो रुन। म माथि रुखो भो, तिम्रो व्यवहार नबुझ्दा दुःख भो, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा नदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
कहिले भयो यो बोली रुखो, कुन कुरामा सानोको मन दुखो। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। यो बोली रुखो कुन कुरामा सानोको मन दुखो। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
यही कुराको यो ज्यानलाई डर, तिमी पर भइदिन्छौ त्यही भएर। तिम्रो हुन पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा नदिए किन पर्थ्यो रुन। तिमी पर भइदिन्छौ त्यही भएर, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
मधु तिमलाई अचम्मै लागेको छ, बोली वचन फेरिँदै गएको छ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। अचम्मै लागेको छ, बोली वचन फेरिँदै गएको छ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
रिसाइदिए बेकारमा कुल मेरो, दुबईदेखि फर्काउनु भुल मेरो। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। भइदिए कुल मेरो दुबईदेखि फर्काउनु भुल मेरो। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
दिएकै थिए मायालाई साथ, के कारणले झिक्यौ त त्यो हात, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। मायाको साथ के कारणले झिक्यौ त त्यो हात, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
पिरतीको ऋणैमा गाडिए आफै सोच कसरी टाढिए। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। ऋणैमा गाडिए आफै सोच कसरी टाढिए। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
झुटो माया सानो सालाइन, के भुल भयो मबाट थाहा पाइन, साइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा नदिए किन पर्थ्यो रुन। सानो सालाइन, के भुल भयो मबाट थाहा पाइन, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जिन्दगी भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
भन्छ मनले के माया मारौँ, ताती रहेछन् म जस्ता हजारौँ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। के माया मारौँ, ताती रहेछन् म जस्ता हजारौँ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो पिरतीको बटुल्यौ चन्दा, चुकिसक्यौ नचुक यहाँ भन्दा। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। बटुल्यौ चन्दा, चुकिसक्यौ नचुक यहाँ भन्दा। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
व्यर्थैलाई छु मायाको ऋण, म मरेसी थाहा हुन्छ एक दिन। पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। मायाको ऋण म मरेसी थाहा हुन्छ त्यो दिन, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा नदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
नमरन मेरो मन डराउँछ, तिम्रा गल्ती हजार छन् हराउँछ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। मेरो मन डराउँछ, तिम्रा गल्ती हजार छन् हराउँछ। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
धोकै धोका यति मन रुन्न, थाहा छ मलाई तिमीलाई त केही हुन्न। सोचे हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। यति मन रुन्न, थाहा छ मलाई तिमीलाई त केही हुन्न, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
मर्ने कुरा गर्छौ र कति उसँग नि छुट्यो र पिरती। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। गर्छौ र कति उसँग नि छुट्यो र पिरती। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
भछ जीवन यतिकै बोर, तिमी बाहेक मधुको को छ र, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। यतिकै बोर, तिमी बाहेक मधुको को छ र, पाइन तिम्रो हुन,
यसै हो र आँसु खसेको, वर्षौँ बित्यो छुटेर बसेको। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। यी आँसु खसेको, वर्षौँ बित्यो छुटेर बसेको। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
आजै रहेछ भेट हुन जुरा, 6 महिना भो रेडानको पुलको र पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। भेट हुन जुरा, 6 महिना भो रेडानको पुलको र पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जिन्दगी भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
घातै गर्यो मङ्सिर पुसले नि, रेडा नैमा कुर्थ्यो र उसले नि। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। मङ्सिर पुसले नि, रेडा नैमा कुर्थ्यो र उसले नि। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
कति कुरा गर्छौ र उसैको, मैले तडफन दिइसके कसैको, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। गर्छौ र उसैको, मैले तर्पण दिइसके कसैको, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जिन्दगी भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
चुर पनि लाउँछौ र कतिको, तर्पण दिन्छौ भए भर जतिको। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। लाउँछौ र कतिको, तर्पण दिन्छौ भए भर जतिको। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
म त बगर किनारमा पर्खने, तिमी खोले कहिले नफर्कने, पाएँ तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा
त बिर्सिदेऊ सानीले, जुठो भर्न पर्दैन नानीले। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। बिर्सिदेऊ सानीले, जुठो भर्न पर्दैन नानीले। सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
सोच राजु त्यही दिलमा बास गर्छु, अझै एउटै चिताको आस गर्छु। पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। त्यही दिलमा बास गर्छु, अझै एउटै चिताको आस गर्छु। पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूमाझ पस्केका हौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै मनोरञ्जन घर.com। नमस्कार।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।